मलाई असाध्यै माया गर्नुहुन्थ्यो क्या, छोराहरूलाई भन्दा नि बढी माया गर्नु खा भनेर दिनुहुन्थ्यो बुबाले। कहिलेकाहीँ घरमा आउनुहुन्थ्यो अनि चिया पकान छोरी भन्नुहुन्थ्यो, अनि चिया पकाएर दिँदा पनि चिया बिस्कुटहरू खानुहुन्थ्यो क्या कोठामा बसेर। त्यहाँ कोठामा त्यो कोठाभित्र छिर्यो भने मलाई त्यो लोबेडमा बसेर चिया बिस्कुट खाएको याद आउँछ।
बुवाले
मेरो बुबाले असाध्यै माया गर्नुहुन्थ्यो क्या मलाई। त्यति मेरो बुबा एउटा भेटेदेखि मलाई अरू केही चाहिँदैन थियो होइन। यत्रो वर्ष भइसक्यो।
भएको छ अहिले?
देख्थेँ, कहिलेकाहीँ देख्थेँ, देख्ने भन्दा पनि देख्थेँ। अनि कहिले चाहिँ पर बसिराख्नुहुन्थ्यो बुबा, अनि पर बस्नुहुन्थ्यो कहिले चाहिँ, अनि कहिले चाहिँ कोठामा आएको जस्तो लाग्थ्यो। अनि फेरि केही भन्न थिएँ, अनि अरूहरूलाई नि भेटिन्छ पिर नगर भनेर सबैले भन्नुहुन्छ, भेटिन्छ होला मान्छे, कति कति हराएको मान्छेहरू त भेटेको छ भनेर भन्नुहुन्छ। अनि मैले यसो मोबाइलतिर हेर्दा नि कति मान्छे, कति पुरानो पुरानो मान्छे नि भेटे जस्तो लाग्छ। अब अलिअलि नजाने पनि त्यो नम्बरहरू त टिपेर राख्छु, तर बोल्न आउँदैन, के भनेर बोल्ने के गर्ने भनेर आउँदै आउँदैन क्या। फुच्चेले भन्छ नि, अहिले पनि याद आउँछ मेरो हवा कहाँ जानुभयो मम्मी भनेर भन्नुहुन्छ नि, हवा कहाँ जानुभयो, बुबा कहाँ जानुभयो, आउनुहुन्थ्यो मलाई चक्लेट ल्याइदिनुहुन्थ्यो, कहाँ जानुभयो भनेर अलिअलि उसलाई पनि याद छ भन्नुहुन्छ। अनि म पर जानुभएको छ आउनुहुन्छ भनेर भन्छु। अनि हजुरआमा मात्रै एक्लै बस्नुहुन्छ, बुबा चाहिँ कहाँ जानुभयो आमा भनेर जहिले सोध्छ बाबुले।
आमा
बुबा हजुर जहाँ पनि हुनुहुन्छ घर आइदिनु, म त त्यही भन्न चाहन्छु। मम्मी कुरेर बस्नु भएको छ तपाईँलाई, म पनि कुरेर बसिरहेको छु बुबा। हजुर छिटोभन्दा छिटो आइदिनु बुबा, मलाई हजुरको धेरै याद आइरहेको छ बुबा। त्यही भन्न चाहन्छु बुबा, मेरो बुबालाई खोजिदिनुहोस् भेट्यो भने।
के भएको खास तपाईँको समस्या के हो भनेर पहिला नामबाट जाउँ न, के नाम पर्यो हजुरको?
हजुर, मेरो नाम चाहिँ सङ्गीता खड्का हो। अनि मेरो बाबा हराउनु भएको हो, हराउनु भएको सेकेन्ड लकडाउनमा हराउनु भएको हो।
ए कति भयो हराउनु भएको? ए सेकेन्ड लकडाउन भनेपछि निकै भइसकेछ है।
हजुर, सेकेन्ड लकडाउनमा हराउनु भएको। अनि त्यसपछि अनि हामी बुबा घरमै हुनुहुन्थ्यो, म यता काममा आएँ। अनि त्यसपछि मम्मीले त बुबा जानुभयो काममा भनेर भन्नुभयो, अलिअलि बिरामी पनि हुनुहुन्थ्यो, रुघाखोकी त्यस्तै हुनुहुन्थ्यो। अनि त्यसपछि जानुभयो। अनि रामबहादुर मगर, हजुर, गाउँ उता खोपासी, पनौती खोपासी हो हजुर, काभ्रे जिरा।
बुवाको नाम चाहिँ के हो? रामबहादुर मगर। गाउँ चाहिँ कहाँ हो तपाईँहरूको? खोपासी, काभ्रे जिल्ला,
अनि उता केराघारी भन्छ त्यता चाहिँ हाम्रो।
केराघारी हो।
हजुर, हामी पनि त्यति जाँदैनौँ, पहिला सानो सानो बेलामा गएको, बुबा मम्मीले त्यति लानुहुन्न थियो, हामी यतै हुर्केको, यतै बस्यौँ। अनि त्यसपछि बुबा हराउनु भयो, अनि सेकेन्ड लकडाउनमा हराउनु भयो। अनि हामी बुबा आउनुहुन्छ भनेर बेलुकासम्म हेऱ्यौँ, आउनु भएन। अनि त्यतिखेर हामी राति 8 बजी खोज्नु गयौँ, आमा छोरी खोज्नु गयौँ। अनि उहाँ कति ठाउँमा तल फोहोर मैला गेटभन्दा तलसम्म गयौँ, नारायण टारसम्म गयौँ। त्यसपछि कोही भेटेन, कोही पनि थिएन। अनि त्यसपछि मम्मी अहिले जाउँ, अनि पछि आउँ, भोलितिर जाउँला भनेर भन्यो। अनि हुन्छ भनेर भन्नुभयो। अनि हामी आमा छोरी आयौँ। अनि त्यसपछि फेरि यहाँ अफिसमा मैले दाइसँग छुट्टी मागेर अनि त्यसपछि फेरि हामी त्यो लकडाउनको भोलिपल्ट फेरि खोज्न गयौँ। सबै उहाँ मैदेवी चोकदेखि लिएर कहाँ कहाँ काम गर्नुहुन्थ्यो, दिल्ली बजार, बस पार्क, रत्न पार्क, यता मन्दिरतिर संसार खोज्यौँ, कहीँ भेटेन बुबा।
पहिला के काम गर्नुहुन्थ्यो उहाँले चाहिँ?
बुबाले चाहिँ त्यो मैदेवी चोकमा बुढो हुनुहुन्थ्यो, अलिक बुढो हुनुहुन्थ्यो। अनि मैदेवी चोकमा चाहिँ यस्तो तरकारीहरू ल्याइदिने, मासुहरू ल्याइदिने, अनि कसैको सामानहरू छ भने सामानहरू ओसारिदिनुहुन्थ्यो। अनि पछि फेरि बेलुका भएपछि यतै आउनुहुन्थ्यो। अनि पहिला पनि एकचोटि हराउनुहुन्थ्यो, हराउनु भयो भने अनि भोलिपल्ट फेरि आउनुहुन्थ्यो, आफ्नै टाइममा छिटै आउनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ आउनै आउनु भएन, कति खोज्यौँ आउँदै आउनु भएन। अनि हामीले
तपाईँले त्यो बेलामा बुवा हराउँदाखेरि प्रहरी सरहरूकोमा जानु, चौकी जानु भएन, निवेदन दिनु भएन?
हजुर गयौँ, मूलपानी चोर यहाँ छ नि, त्यहाँ पनि गयौँ, रिपोर्ट देखायौँ। अनि त्यहाँ हुन्छ हुन्छ भन्यो, अनि फेरि भएन। अनि बौद्ध चौकीमा पनि गयौँ, बौद्ध चौकीमा गएर लकडाउनमा गएर म यहाँ फेरि त्यतिखेर चलाएको थिएन, हिँडेर गएको, म हिँडेर गएँ। अनि त्यहाँ यता जानु पनि नदिने रहेछ, पुरै ऊ भएको बेलामा जानु पनि दिएन। अनि त्यहाँ एउटा म्याम हुनुहुन्थ्यो, त्यो पुलिस नि हुनुहुन्थ्यो, इन्सपेक्टर के हुनुहुन्थ्यो, स्कुटीमा हुनुहुन्थ्यो। अनि कहाँ जान्ला नानी भन्नुभयो। अनि मेरो यस्तो यस्तो भएको छ, बुबा यस्तो हराउनु भएको छ भनेर भन्यो। अनि आऊ म पुऱ्याइदिन्छु भनेर भन्नुभयो। अनि बौद्ध चौकीमा लगिदिनु भयो। अनि त्यहीँ गएर रिपोर्ट लेखाएर सबै गऱ्यौँ। अनि कन्ट्याक्ट भयो भने फोन गर्छु तपाईँलाई भनेर भन्नुभयो। त्यसपछि त्यति नै भयो, त्यसपछि छैन, केही छैन, अत्तो पत्तै छैन अहिलेसम्म।
अलिकति बा यस्तो पो भयो कि उस्तो पनि भयो कि भन्ने अलिकति मनमा डर त्रास त्यस्तो केही छ तपाईँको मनमा?
त्यस्तो डर कहिलेकाहीँ चाहिँ डर लाग्छ, किन भेट्नुहुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ त्यो फोटोतिर पनि हेर्छु, त्यस्तै त्यस्तै देखिन्छ क्या। खोज्नु पनि गयौँ हामी एकचोटि, यहाँ त्यस्तै फोटो भएको भयो यहाँनिर। अनि बुढोले भन्नुभयो यस्तो फोटो गरेको बौद्ध के भन्छ बौद्धभन्दा उतापट्टि मन्दिर अगाडि देखाएको छ भनेर भन्नुभयो। त्यहाँ गयौँ हामी, खोज्नु गयौँ। त्यत्रो ठुलो पानीमा यहाँबाट छुट्टी मागेर गयौँ। छुट्टी मागेर जाँदा खोज्दा पनि अँ हुनुहुन्न होइन रहेछ। अनि फेरि कसैले भने उता यो कुन ठाउँमा भने यो उता खै के भन्ने ठाउँमा यताबाट जाने
आमा कहाँ हुनुहुन्छ?
आमा यतै हुनुहुन्छ।
के भन्नुहुन्छ उहाँले चाहिँ यतिखेर?
आमाले पनि अब के भन्नु, अब कोही छैन तैँ छस् हेर्ने मान्छे भनेर भन्नुहुन्छ, त्यति नै भन्नुहुन्छ। अब अस्ति पनि 3-4 चोटि बिरामी भइसक्नुभयो अलिकति। अब दुईवटा भाइ भएको दुईवटा एक्सिडेन्ट भइसक्यो।
के भएर दुर्घटना कहाँ के भएको खास?
अब सानो भाइ चाहिँ ज्वरो आएर जन्डिस भएर उ भएको। त्यसपछि हाम्रो ठुलो भाइको यहाँ पेट्रोल पम्पमा काम गर्दाखेरि त्यहीँनिर बाइक एक्सिडेन्ट भएको यो हजुरको धारामा। अनि त्यही पैसा लगेर ब्याङ्कमा राखेको थियो।
जस्तो नागरिकता तपाईँहरूको नागरिकता बनिसकेको छ
बुबाको मेरो बनिसकेको छ जन्म दर्ता बनाएर।
तपाईँको चाहिँ?
अनि त्यसपछि मैले घरमा गएर नागरिकता बनाएको।
अहिले चाहिँ खास बुवालाई यति लामो समयपछि खोज्नुको कारण चाहिँ के हो त? किनकि पहिला मिडियामा किन आउनु भएन, मेरो प्रश्न तपाईँलाई।
अब त्यस्तो अब केही थाहै छैन मलाई। अब अलि पढे लेखा भए पो होइन ऊ हुन्थ्यो, थाहा हुन्थ्यो, त्यस्तो केही थाहै भएन। अनि यहाँ सरले दाइले भन्नुभयो यस्तो यस्तो मेरो मान्छे चाहिँ एकचोटि भन्नु हेर्नु भनेर भन्नुभयो। हुन्छ दाइ भनेर भने अस्ति पनि मैले। अनि एकचोटि म उता कहाँनिर बौद्धको उतापट्टि पनि यस्तै यस्तै गर्नु हुनुहुन्थ्यो हो, त्यो म्यामले पनि लानुभएको थियो मलाई। उहाँहरूले पनि यस्तै गरेर इन्टरभ्यू लिनुभएको थियो पहिला, त्यही हराउने बेलामा त्यति बेलामै लिनुभएको थियो।
त्यतिखेर भेट भएन, भेट भएन होइन?
अँ त्यतिखेर अनि यो कन्ट्याक्ट गर्छु भन्नुभयो, त्यस्तो केही भन्नु भएन उहाँहरूले पनि। अनि फेरि भएन। अनि हामी खोज्नु गयौँ, छैन। अब अहिले भेटिन्छ कि भनेर सबै कति कति मान्छे भेटिन्छ, भेटेको छ, भेटिन्छ भनेर भन्छन्। त्यही आशाले मैले चाहिँ यसो भेटिन्छ कि मेरो अरू नभए नि बुवा एउटा चाहिँ भेटे हुन्थ्यो। मेरो बुवा एउटा भेटेर आमाहरूलाई चाहिँ आमा र बुवासँगै बस्नु पाएँ त्यति मात्र।
बुवाको चाहिँ आज तपाईँले सम्झिँदाखेरि के कुरो एकदमै याद आउँछ तपाईँलाई? आफूलाई जन्म दिएको बुवा यसरी हराउँदै गर्दा होइन?
मेरो बुवाले त मलाई असाध्यै माया गर्नुहुन्थ्यो क्या, छोराहरूलाई भन्दा नि बढी माया गर्नुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो। अब कतै काममा जानुभयो भने पनि अब 100-200 रुपियाँ कमाउनुहुन्छ नि त, ला तँलाई अहिले पनि मलाई सानै भनेर सम्झिनुहुन्थ्यो क्या। बिहे भएर भएर पनि नातिले खान्छ भनेर नातिलाई 10 रुपियाँ मलाई 20 रुपियाँ ला खा भनेर दिनुहुन्थ्यो बुबाले। कहिलेकाहीँ घरमा आउनुहुन्थ्यो अनि चिया पकान छोरी भन्नुहुन्थ्यो। अनि चिया पकाएर दिँदा पनि चिया बिस्कुटहरू खानुहुन्थ्यो क्या कोठामा बसेर। त्यहाँ कोठामा त्यो कोठाभित्र छिर्यो भने मलाई त्यो लोबेडमा बसेर चिया बिस्कुट खाएको याद आउँछ।
बुवाले
मेरो बुबाले असाध्यै माया गर्नुहुन्थ्यो क्या मलाई। त्यति मेरो बुबा एउटा भेटेदेखि मलाई अरू केही चाहिँदैन थियो होइन। यत्रो वर्ष भइसक्यो बुवालाई एउटा चाहिँ खोज्न पाएँ म, त्यति हो, अरू म अरू केही चाहन्न थिएँ।
कहिलेकाहीँ जस्तो मान्छे हराएको बेला पनि सपनामा पनि देखिन्छ क्या, कहिलेकाहीँ देख्नुहुन्थ्यो?
हजुर अँ देख्थेँ, कहिलेकाहीँ देख्थेँ, देख्ने भन्दा पनि देख्थेँ।
देख्नु भएको छ अहिले?
अनि कहिले चाहिँ पर बसिराख्नुहुन्थ्यो बुबा, अनि पर बस्नुहुन्थ्यो कहिले चाहिँ। अनि कहिले चाहिँ कोठामा आएको जस्तो लाग्थ्यो। अनि फेरि केही भन्न थिएँ। अनि अरूहरूलाई नि भेटिन्छ पिर नगर भनेर सबैले भन्नुहुन्छ, भेटिन्छ होला मान्छे कति कति हराएको मान्छेहरू त भेटेको छ भनेर भन्नुहुन्छ। अनि मैले यसो मोबाइलतिर हेर्दा नि कति मान्छे कति पुरानो पुरानो मान्छे पनि भेटे जस्तो लाग्छ। अब अलिअलि नजाने पनि त्यो नम्बरहरू त टिपेर राख्छु, तर बोल्न आउँदैन, के भनेर बोल्ने के गर्ने भनेर आउँदै आउँदैन क्या, त्यही भएर।
बुवा हराउने बेलामा तपाईँको बिहे भइसकेको थियो कि पहिले भइसकेको थियो?
बिहे भइसकेको थियो मेरो।
बिहे भइसकेको थियो।
हजुर होइन, भाइको एक्सिडेन्ट भएर अनि त्यसपछि म यहाँ आएको थिएँ। अनि त्यसपछि बुबाहरू म यहीँ राधाकृष्ण मन्दिर अगाडि पछाडि बस्छु।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ खास? मूलपानीमै बस्नुहुन्छ।
हजुर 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 त्यतै बस्छु म।
कतिजना बच्चा हो तपाईँको?
बाबु एउटा मात्रै छ मेरो।
छोरा कतिमा पढ्नुहुन्छ उहाँ?
हजुर अहिले 4मा।
4मा।
हजुर
तपाईँलाई कहिलेकाहीँ लाग्छ मेरो बुवा भएको भए आज मैले जन्म दिएको मेरो छोरालाई मेरो बुवाले होइन खेलाउनुहुन्थ्यो होला?
अनि हो नि बिचरा फुच्चेले भन्छ नि, अहिले पनि याद आउँछ मेरो हावा कहाँ जानुभयो मम्मी भनेर भन्नुहुन्छ नि, हावा कहाँ जानुभयो बुबा कहाँ जानुभयो, आउनुहुन्थ्यो मलाई चक्लेट ल्याइदिनुहुन्थ्यो, कहाँ जानुभयो भनेर अलिअलि उसलाई पनि याद छ भन्नुहुन्छ। अनि म पर जानुभएको छ आउनुहुन्छ भनेर भन्छु।
अनि हजुरआमा मात्रै एक्लै बस्नुहुन्छ, बुबा चाहिँ कहाँ जानुभयो आमा भनेर जहिले सोध्छ बाबुले।
आमाको भनाइ चाहिँ के छ त यतिखेर? अब फेरि हामी खोज्नुपर्छ, कुनै मिडिया मार्फत पनि खोजौँ, कोसिस गरौँ, भेटिन्छ कि कतै भेटी पो हाल्नुहुन्छ कि भन्ने त्यो कुराहरू आउँछ आमाको मुखबाट?
हजुर भन्नुहुन्छ भन्नुहुन्छ नि, आउँछ नि, खोजौँ भनेर भन्नुहुन्छ आमाले, खोजौँ भनेर भन्नुहुन्छ। अब आमा पनि अलिअलि अब त्यस्तै तनाव छ, अब अलिअलि खानु पनि हुन्छ क्या मम्मी होइन। अस्ति पनि बिरामी भएर त्यो टेन्सनले हो के हो धेरै खानु भएछ, अनि बिरामी हुनुभएको थियो, अनि हिजोदेखि चाहिँ अलि उठ्नु भएछ, अनि टेन्सन गर्नुहुन्छ। अनि भन्नुहुन्छ मेरो बुढा भएको भए त मलाई कमसेकम 5 रुपियाँ भयो 10 रुपियाँ 20 रुपियाँ कसैसँग हात फैलाउनु पर्दैन थियो, ऊ गर्नु पर्दैन थियो, मैले जे भने पनि ऊ गरे पनि जसो गरे भए पनि मलाई ल्याएर दिन्थे गर्थे भनेर भन्नुहुन्छ आमाले। अहिले पनि सम्झिराख्नुहुन्छ।
तपाईँको बुवाको फोटो छ, त्यो मलाई उपलब्ध गराइदिनु होला।
हजुर छ, घरमा छ। हस्
दर्शकबिन, यतिखेर हामीले यो भिडियो उठाउनुको कारण चाहिँ उहाँको चाहिँ बुवा हराउनु भएको, जुन पहिला कोभिडको बेलामा दोस्रो लकडाउनको बेलामा हराएको भन्ने कुरो छ। हुन त हामीले कतिपय भिडियोहरू धेरै अगाडि हराएका व्यक्तिहरू पनि भेटाएका छौँ। हामीलाई मनमा लाग्यो कि कतै भेटी पो हाल्नुहुन्छ कि भनेर आज हामीले यो भिडियो तपाईँहरू माझ राख्दैछौँ। स्क्रिनमा हामीले जो व्यक्ति हराउनु भएको छ उहाँको फोटो राखिदिएका छौँ भने तल नम्बर पनि हुनेछ यहाँ। यदि मिल्दोजुल्दो कतै देख्नुभएको खण्डमा हामीलाई सम्पर्क गराइदिनु हुन हामी हार्दिक अनुरोध अपिल गर्न चाहन्छौँ। अरू बुवाको कुरा चाहिँ के याद आउँछ सानोमा तपाईँलाई होइन? बुवाले स्कुल लिएर गएका दिनहरू भनौँ अथवा खुवाइदिएका दिनहरू होइन, आफ्नै हातले सम्झना आउँछ त्यस्तो बुवाको कुराहरू?
हजुर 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 आउँछ नि, बुबाको त कति याद आउँछ, कति बुबाले कति माया गर्नुहुन्थ्यो मलाई। बुबाले अब केही भनौँ न, अब केही चिज ल्याइहाल्यो भने पनि घरमा केही सामानहरू सक्यो भने पनि ल नानी छोरी लिएर आइज भनेर बुबाले पैसा दिनुहुन्थ्यो। आमालाई नदिकन मलाई दिनुहुन्थ्यो बुबाले, यस्तो गर उस्तो गर भनेर सबै भन्नुहुन्थ्यो।
उहाँले त्यो बेलामा जानुभन्दा अगाडि के लुगा लाउनु भएको थियो त्यो हराएको दिन चाहिँ केही याद छ तपाईँलाई?
अलि मैलो लुगा लाउनु भएको थियो, सुरुवाल लाउनु भएको थियो, मैलो लुगा लाउनु भएको थियो। अनि फेर्नु भन्दाखेरि लुगा चाहिँ फेर्नुहुन्न थियो हतपत होइन, अनि कराई कराइकन फेर्नुहुन्थ्यो। अनि त्यसपछि चुरोट खाने भनेर भन्नुहुन्थ्यो। अनि बेलुका अनि मैले हाफबाट चुरोट लगेर अनि तपाईँलाई अब अलि सन्चो छैन के खाने हो कसो खाने हो भनेर 100 रुपियाँ दाम अनि हाफबाट चुरोट बुबालाई दिएको थिएँ, त्यति हो। त्यहाँदेखि अनि म यता काममा आएँ। अनि मम्मीले म अनि बिहान फेरि खाना पुऱ्याउनु गएँ नि त, बुबालाई सन्चो छैन भनेर यहाँबाट गएँ। अनि त्यसपछि मम्मी बुबा खोइ भनेको त बुबा त जानुभयो अहिले भनेर भन्नुभयो। अनि किन पठाउनु भएको तपाईँले, सन्चो छैन त किन जानु पठाउनु भएको भनेको। अनि आइहाल्छ नि बाउ भनेर भन्नुभयो। अब बेलुकासम्म कति बेरसम्म कुरेँ, आउनु भएन। सधैँ आउनुहुन्थ्यो, त्यो दिन आउनु पनि भएन, सधैँ आउनुहुन्थ्यो बुबा।
बुवा चाहिँ बोल्दाखेरि कस्तो टाइपले बोल्नुहुन्थ्यो? नर्मल्ली टाइपले बोल्नुहुन्थ्यो अथवा अलि रिसाएर त्यस्तो खुसी राख्ने कस्तो हुनुहुन्थ्यो स्वभावको चाहिँ?
होइन, रिसाउनु त जान्नुहुन्न थियो बुबा, त्यो अगाडिको दाँत थिएन,
अगाडिको दाँत अलिकति, कतिवटा दाँत, माथिको कि तलको?
छैन, दुइटा माथिको, हजुर माथिको दुइटा थिएन।
माथिको दुईवटा?
अनि एकचोटि खाटबाट खसेर हात भाँचेको थियो। अनि हात भाँचेर फेरि प्लास्टर गर्न लगेँ मैले यहीँबाट छुट्टी मागेर सर दाइहरूसँग छुट्टी मागेर गएर अनि बुबाको राति इमर्जेन्सी गएर नारायणटारमा गएर हात प्लास्टर गरेर ल्याएर उ गरेर राख्यौँ। अनि फेरि 2-3 दिनमा फेरि बुबाले फुटाउनु भयो, त्यो गाह्रो भयो भनेर।
ए मतलब त्यो हातमा गरेको प्लास्टर चाहिँ।
अँ आफै फुटाउनु भयो, मलाई गाह्रो भयो भनेर त्यस्तो गर्नुभयो। अब खोज्दा पनि कति खोज्यौँ, त्यति एउटा बुबालाई भेटाउनु भयो।
मनमा के छ तपाईँको, भेटिनुहुन्छ एक न एक दिन भन्ने छ मनको कुना काप्चामा कतै
म त भेटिन्छ जस्तै लाग्छ जहाँसम्म लाग्छ बुबा।
भेटिन्छ भन्ने छ मनमा?
हजुर मम्मीले पनि आउनुहुन्छ, भेट्छौ तेरो बुबा कहीँ जानुभएको छैन आउँछ भनेर भन्नुहुन्छ।
त्यो दिन जानुभन्दा अगाडि तपाईँहरूको घर परिवारसँग केही त्यस्तो खटपटहरू त भएको थिएन नि?
थिएन, त्यस्तो केही भनेको थिएन बुबा। म बिहान म जान्छु है भनेर जानुभएको अरे मन्दिर त।
भनेको उहाँले सोधेरै जानुभएको थियो।
मम्मीलाई चाहिँ भन्नुभएको, म त बिहान यहाँ आइहाल्थेँ। अनि जानुभयो बुबा जानुभयो, अब खाना ल्याउनु पर्दैन भरे आउनुहुन्छ ल्याउनु पर्दैन भन्नुभयो। अनि त्यही पनि म गएको थिएँ त्यतिखेर त आउनु भएन बुबा।
उमेर चाहिँ कति भयो तपाईँको बुवाको?
बुबा खै 16 सालेको भन्नुहुन्थ्यो।
16 साल भनेपछि कति भयो?
हजुर तर अलि बुढो देख्नुहुन्छ बुबा त्यस्तो।
अलिक बुढो देखि। उहाँको रङ चाहिँ कस्तो थियो? अनुहारको रङ कालो कालो होइन, त्यो हुन्छ नि गौँ गोरो टाइपको, ठिक्कको हुनुहुन्थ्यो।
गाउँ गोरो थियो होला, कालो पनि होइन गोरो पनि होइन, ठिक्क हुनुहुन्थ्यो। हजुर ढाका टोपी लाउनुहुन्थ्यो।
ढाका टोपी चाहिँ लगाइराख्नुहुन्छ। हुन्छ।
पहिला लाउनुहुन्थ्यो, अहिले चाहिँ लाउनुहुन्न थियो। जाडोमा अनि त्यस्तो टोपी हुन्छ नि त्यस्तो लाउनुहुन्थ्यो, अनि गर्मीमा चाहिँ लाउनुहुन्न थियो।
यतिखेर यो भिडियो चाहिँ काहीँ कुनै माध्यमबाट यो भिडियो तपाईँको बुवासम्म पुग्यो भने के भन्न चाहनुहुन्छ बुवालाई यो भिडियो मार्फत?
हजुर बुबा हजुर जहाँ पनि हुनुहुन्छ घर आइदिनु, म त त्यही भन्न चाहन्छु। मम्मी कुरेर बस्नु भएको छ तपाईँलाई, म पनि कुरेर बसिरहेको छु बुबा। हजुर छिटोभन्दा छिटो आइदिनु बुबा, मलाई हजुरको धेरै याद आइरहेको छ बुबा। त्यही भन्न चाहन्छु बुबा, मेरो बुबालाई खोजिदिनुहोस्, भेट्यो भने।
दर्शकबिन, हामीले सम्पूर्ण जानकारी यसै भिडियोमा राखिसकेका छौँ। स्क्रिनमा हामीले फोटो राखेका छौँ भने तल नम्बर पनि छ। यदि मिल्दोजुल्दो कतै देख्नुभएको खण्डमा, फोटोमा भएको व्यक्ति कतै देख्नुभएको खण्डमा हामीलाई सम्पर्क गराइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हुन्छ, हामी पनि खोज्नलाई प्रयास गर्नेछौँ। यो भिडियो सार्वजनिक भइसके पश्चात चाहिँ केही न केही होला भन्ने हामीलाई पनि आशा जागेको छ, होइन? हेरौँ के हुन्छ, टेन्सन नगर्नु होला है त। हुन्छ, हस्, तपाईँलाई यतिखेर धन्यवाद दिन चाहन्छु। हस्।